गाइज, नयाँ भ्लगमा स्वागत तपाईँहरूलाई। म चाहिँ अहिले कालिम्पोङको डेलो मुनि त्रिरत्न बुद्ध पार्कमा छु। र यहाँ हेर्नुहोस्, त्यहाँ पछाडि यहाँ पर चाहिँ तारादेवीको पनि बनाएको रहेछ र यस्तो छ। यो पछाडि भगवान् बुद्धको प्रतिमा र यतापट्टि च्यारेजे है, च्यारेजेको भयो। अब अगाडि वज्रगुरु। यहाँनिर मसँग चाहिँ मेरो आज प्यारो बहिनी बेबिका हाई भन्दै भ्लगमा। आज हामी चाहिँ जाल्सा बङ्गलो जाँदैछौँ घुम्नु र तपाईँहरूलाई अहिले हामी देखाउनेछौँ जाल्सा बङ्गलोको पनि। र यहाँबाट चाहिँ अब स्टार्ट गरेको मैले भ्लग। र यहाँ चाहिँ यस्तो बनाएको रहेछ अहिले चाहिँ मजाले। यताको थिएन नि त पहिला, अहिले चाहिँ यो टक्कै बनाएछ। र यता चाहिँ अब माथि यस्तो छ। अब तपाईँहरूलाई चाहिँ हामी परै भेट्नेछौँ है जाल्सा बङ्गलो। जाँदा जाँदा बाटोमा के के देख्छ त्यो देखाउँदै जानेछु। र गाइज फाइनली अहिले हामी चाहिँ यहाँ रमिते डाँडा चाहिँ होइन, देउराल डाँडामा आइपुग्छौँ। यहाँबाट चाहिँ हेर्नुहोस् त तपाईँले के देख्नुहुन्छ, तल चाहिँ अटल सेतु ब्रिज रम्फूको आइबिएमहरू देख्नुहुँदैछ हो। यहाँनिर टुरिस्टहरू हेभी छ यी। यहाँनिर हेर्नुहोस् न मजाले टुरिस्ट गाडीहरू। र यहाँ मैले साथीलाई पनि भेटेँ, बाघा साथीलाई है। हामी मजा आयो निकै, आधी घन्टा जस्तो हामी बात माऱ्यौँ, टाइम स्पेन्ड गर्ला साथी। Thank you है भ्लगमा आइदिएकोमा। हुन्छ, भेट्दै गरौँ। हुन्छ। र यहाँ चाहिँ हामीले चियाहरू खाजाहरू मजाले लियौँ। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ जाल्सातिर। ल यहाँ हेर्नु न टुरिस्टको इन्फ्लो, धुप्पीहरू मजाको छ यहाँ रुखहरू क्या। गाइज तपाईँहरूले देखिहाल्नुभयो है, अघि हामी माथि देउराल डाँडामा थियौँ। देउराल डाँडाबाट अलिकति देखाउने दृश्य तपाईँलाई देखाउन सकेँ। र अहिले चाहिँ हामी ठिकै जाल्सा बङ्गलोको ठिकै तल्लोपट्टि आएको छौँ। कहाँ भन्नुहोस् त, यहाँ हेर्नुहोस् त हामी कहाँ छौँ। यति दामी छ यो एरिया कि I love Mansong देख्नुभयो। र यहाँबाट यति दामी सिन देख्छ क्या, यहाँबाट फुलहरू मजाले रोपेको रहेछ। यो जग्गा चाहिँ एक्चुअली मोटो भ्लग गर्ने लायकको जग्गा हो, तर मैले चाहिँ आज मोटो भ्लग गर्नु सकिनँ। यहाँ हेर्नु न मनसङ चाहिँ यहाँबाट 1 किलोमिटर। यहाँ मैले स्कुटी यहाँ राखेको छु है। औ तलबाट चाहिँ बेबिका भन्ने छ नि एउटा बार्बी डल जस्तो, अफ्रिकाको बार्बी डल, ओ आइपुग्यो यो। यस भन्दा रिल्स बनाउँदैछ यसले चाहिँ।
आज आया है I love Mansong.
यहाँ चाहिँ अब अलिक तपाईँहरूलाई यहाँ देखाउँछु हो, I love Mansong. यहाँ फुलहरू मजाले रोपेको रहेछ हेर्नुहोस् न। र कालिम्पोङलाई पनि टुरिज्म एट्र्याक्सन प्लेसहरू बनिँदैछ अहिले, थुप्रो हुँदैछ यो जग्गाहरू यहाँ माथि। र मैले यहाँबाट एउटा ड्रोन सट गरेको थिएँ पहिला तलबाट, सायद तपाईँहरूले त्यो हेर्नु भएको थियो होला। र I love Mansong चाहिँ दामी जग्गा। अब यहाँबाट चाहिँ हेर्नुहोस् न खोला तलै अटल सेतु ब्रिज पर तल देखिरहेछ रम्फूको आइबिएमहरू। यो तल्लो गोलाइबाट चाहिँ दामी देख्छ, तर म चाहिँ अब तल्लो गोलाई चाहिँ जाँदिनँ है। यहीँबाट तपाईँलाई खोलाको नजारा। ल यो उफ्रिँदैछ, नाच्दैछ, नाच्दै आइज न बरु।
अब रिल्स बनाउनु ल दादा।
के बनाउने अरे? रिल्स बनाउने? ल ल रिल्स बना न त। माथि बादलको कोहराहरू। र जाल्सा बङ्गलो चाहिँ माथि हो गाइज। र यो चाहिँ माथिको जुन चाहिँ प्लान्ट देख्दैछ यो चाहिँ सिन्कोना प्लान्ट हो है। Actually it's a medicine plant. कहाँ
एनाकोन्डा ब्रिज पनि जाने।
कहाँ एनाकोन्डा ब्रिज चाहिँ के गर्नु जानु त्यहाँ चाहिँ? तेरो साथी कहाँ आइपुग्यो अरे? ए लु भयो, भोलि आइपुग्छ होला। अब मजाले प्लान्टेसनहरू गरेको रहेछ र मजा लाग्छ क्या यो जग्गाहरू। यसरी चाहिँ बेला बेलामा चाहिँ अब चिल गर्नुपर्छ क्या, निक्लेर डाँडा काँडातिर आउनुपर्छ हो। अब यही चिजहरू हेर्नुको लागि चाहिँ देख्नुभयो टुरिस्टहरू कस्तो चाहिँ भिड हुन्छ है। तर अब हाम्रोलाई चाहिँ अब भ्याल्यु नै छैन क्या यो चाहिँ। यहाँ ग्रिनेरी ल्यान्डस्केप क्या दामी होला चाहिँ कस्तो चाहिँ होला। यो चाहिँ पहिला फ्ल्यास फ्लड हुँदाखेरि बिगारेको जग्गाहरू चाहिँ यो गाइज तलहरू। र अब तपाईँहरूलाई हामी के के हुन्छ अगाडि देखाउँदै जान्छौँ ल गाइज। टिल then जोडेर बसिदिइराख्नुहोस् होला सबैजना। यो तलको चाहिँ रम्फू हो र यो ब्रिज जुन चाहिँ देख्दैछ तपाईँले त्यो चाहिँ अटल सेतु ब्रिज। तलको चाहिँ मगरजुङ गाउँहरू भेट्छ हामीले है। र यहाँबाट तपाईँहरूलाई अलिकति दृश्य देखाउन चाहन्छु म।
जाल्सा बङ्गलो आएको मान्छे हो खास म चाहिँ कि घुम्नु, तर बेबिकाको साथी आउँदैछ अरे, बाटोमै छ अरे, सँगै जाउँ न भन्दाखेरि चाहिँ हामी टाइम पास गर्नु चाहिँ एकछिन यहाँ आइदिएको। यहाँ टुरिस्टहरू प्रायः प्रायः आएर फोटोहरू खिच्ने गर्छ यहाँ। मजाको छ जग्गा, देख्नुभयो होला तपाईँहरूले। बेसरी आजको भ्लग चाहिँ यसरी जोडाउँदै जोडाउँदै लान्छु तपाईँहरूलाई ल म आज, त्यहाँदेखि मात्रै जाल्सा पुस्छु म। र फाइनली हामी चाहिँ अब यहाँ जाल्सा बङ्गलो आइपुग्यौँ है। यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ, हामीले टिकट पनि लियौँ तिनजना, तर उहाँहरूले दुईजनाको मात्रै लिनुभयो हामीलाई। र यहाँ चाहिँ भित्र टिकट काउन्टर जस्तो रहेछ। यहाँ चाहिँ कालिम्पोङको लोकल प्रडक्टहरू पनि पाउनुहुँदो रहेछ तपाईँहरूले। यहाँनिर लेमन ग्रास ओइल पनि रहेछ है, कालिम्पोङ फिल्टर कफी रहेछ, चिरौताहरू पनि रहेछ। र अलिकति दा भाइ उयो भनिदिनु नि मलाई के प्राइसहरू,
तपाईँको यो चाहिँ चिरौता हो, यसको चाहिँ 158 रुपिस पर्छ पर प्याकेट।
यो केमा युज हुन्छ, कसरी खानुपर्छ यो?
यो चाहिँ तपाईँको फिभरमा अनि तपाईँको जुन पेट हुन्छ त्यसलाई साफ गर्नुको लागि पनि राम्रो हुन्छ यो।
ओके
अन्त यो तपाईँको चाहिँ यताकै लोकल प्रडक्ट हो, यो कफी हो।
हजुर,
यसको चाहिँ तपाईँको प्राइस आउँछ 136 रुपिस एन्ड 50 पैसा।
ओके
अनि तपाईँको यो लेमन ग्रास हो, यसको चाहिँ यो चाहिँ तपाईँको ओइल बनाइदिएको छ अहिले। यसको चाहिँ तपाईँको भमिटिङ, कफ, जोइन्ट्स यो सब उयसमा युज हुन्छ। यसको चाहिँ तपाईँको 236 रुपिस पर बोतल पर्छ।
Okay thank you.
हुन्छ।
र हामीले टिकट लिइहाल्यौँ र तपाईँहरूले अलिकति डिस्क्रिप्सन पाइहाल्नु भयो यहाँको प्रडक्टको बारेमा पनि। र यहाँ रहेछ, अब हामी यहाँबाट एन्ट्री मार्दैछौँ। मैले स्कुटी चाहिँ यहाँ राखेको थिएँ, अब स्कुटी चाहिँ म एन्ट्री मार्छु भित्रै है। अब भित्र तपाईँहरूलाई पुगेर नै जाल्सा बङ्गलो सो तपाईँहरूलाई देखाउँछु ट्री हाउस कस्तो छ के छ होइन। यस्तो छ जग्गा चाहिँ, मजाको पिस इन्भाइरोमेन्ट, वरिपरि सिन्कोनै सिन्कोना। र अब चाहिँ हामी तपाईँहरूलाई फेरि भित्र पुगेर हल्का जाल्साको दर्शन गराउनेछौँ बङ्गलोको ल, ट्री हाउसहरूको। र त गाइस म चाहिँ आइपुगेँ अब त्यो गेटबाट एन्ट्री मारेँ, स्कुटी यहीँबाट ल्याएँ है। र जाल्सा बङ्गलोको तपाईँहरूलाई हल्का नजारा यहाँबाट तपाईँहरूलाई म देखाउन चाहन्छु। र यस्तो छ यहाँ ट्री हाउसहरू तपाईँहरूले देख्नुहुँदै होला है। यहाँबाट भ्यू पोइन्ट, यो पनि अब यो पनि भ्यू पोइन्ट हो, यहाँबाट तपाईँहरूले चढेर हेर्नु सक्नुहुन्छ उकालो। यहाँबाट कस्तो देख्दो रहेछ म पनि हेरिदिउँ। र अघिकै नजाराहरू हामीले सायद यहाँबाट देख्न सक्छौँ होला। र यहाँ सबै यहाँ सिन्कोनाको नजाराहरू र माथिबाट देख्ने दृश्य जाल्सा बङ्गलोको। मलाई जस्तो tree house, actually this is the main bungalow है। यो चाहिँ यही बङ्गलोलाई चाहिँ हामीले जाल्सा बङ्गलो भन्छौँ। कालिम्पोङको एउटा पुरानो बङ्गलोहरूमा काउन्ट हुन्छ है Jalsa bungalow. So this is the one. यहाँबाट यहाँमाथि पनि एउटा तपाईँको रुखमा चढ्ने जग्गा रहेछ। र एन्ड मेन टुरिस्ट एट्र्याक्सन चाहिँ केले गर्दा भएको हिजो आज भन्दा चाहिँ यो ट्री हाउस जुन चाहिँ देख्नुहुँदैछ नि तपाईँले माथि, यो ट्री हाउसहरूले गर्दाखेरि चाहिँ तपाईँको एकदमै अहिले जाल्सा बङ्गलोको क्रेज बढेर गएको छ। र तपाईँहरूले अनलाइन बुकिङ गर्नु सक्नुहुन्छ अरे यहाँ आउँदाखेरि। अहिले बात चाहिँ भयो है, र मैले अफलाइनको पनि कुरा चाहिँ गरिरहेको छु। र यहाँ चाहिँ अब खानाहरू पनि प्रोभाइडहरू गरिदिँदो रहेछ उहाँहरूले, बस्नु चाहनुहुन्छ भने चाहिँ। And this is such a very beautiful place क्या। अब यहाँ पनि छ एउटा ट्री हाउस माथि देख्नुभयो है। अनि यहाँबाट देख्ने भ्यूहरू चाहिँ दामी देख्छ। अब यहाँ चाहिँ फ्यामिलीसँग आयो, टाइम स्पेन्ड गर्नु सक्छ, आएर यसो बस्यो बात माऱ्यो है। अनि यहाँ माथिबाट देख्ने अलिकति तपाईँहरूलाई म त्यो भ्यू देखाउन चाहन्छु क्या। तपाईँलाई जुन चाहिँ भ्यू तपाईँलाई मैले अघि तल मन्सङ भ्यू पोइन्टबाट देखाएको थिएँ नि, फेरि म यहाँ ट्री हाउसको उकालोबाट चढेर तपाईँहरूलाई देखाउँदैछु। सो यही हो भ्यू चाहिँ देख्ने, यहाँबाट पनि यही भ्यू देख्छ। र I love Mansong चाहिँ यहाँ तल हो अघिको। So the door, the main gate is locked, किनभने अहिले यहाँ तपाईँको छैन होला, यहाँ देख्नुभयो। सो यस्तो रहेछ यहाँ ट्री हाउस चाहिँ।
र म चाहिँ अब एक दिन आउने यहाँ रुखमै छु यहाँ। यहाँ तल बातहरू मार्दैछ उनीहरू मजाले बसेर। र यहाँ एकछिन बसौँ, यहाँ बसेर हेर्नुहोस् न। र म चाहिँ बेबिकालाई पर्खिरहेको अहिले क्या, आएर यहाँ बसिरहेको छु। बेबिका साथीलाई लिएर आउँदैछ अरे कि, किनभने गेटमै छ बाहिर। म चाहिँ यहाँ बसेको छु। र तपाईँहरूलाई कस्तो लाग्यो जाल्सा बङ्गलो र आजको मनसङको यो मेरो सानो भ्लग है, यसो तपाईँहरू कमेन्ट गरिदिनुहोस् होला है गाइस। ल र गाइस फाइनली अब यहाँ हामी चाहिँ भ्लग एन्ड गर्दैछौँ हो। आज 7 दिनदेखि नखाएको भाइ बहिनीहरू छ यहाँ, सबैजनालाई आज धेरै धेरै धन्यवाद। यसरी बहुमूल्य समय दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अब
7 दिन नखाएको।
हेर्नु नि, आम्मामा कसले पठाइदिएको अरे?
प्रतिभा दिदीले माया गर्छ नि त मलाई, मलाई मात्रै होइन सबैलाई माया गर्छ।
ए तँलाई माया गरेर पठाइदिएको। ए यहाँ भ्लग हेर्दैछ होला प्रतिभा दिदीले, बेबिकालाई मात्रै माया गर्दैछ कि, बेबिकाले खान्छ हामी खाँदैन ल। र गाइस एनिवे अब हामी अलिकति चिया पलाउनु बसेको, भाइलाई पर्खिँदा अलिकति टाइम लाग्यो, तर भाइ पनि आइपुग्यो, मजा आयो जेसुकै होस्। एनिवेज गाइज यस्तै छ आजको भ्लग, पछाडिको जाल्सा बङ्गलो। अरू दिन फेरि तपाईँलाई दामी दामी कन्टेन्ट लिएर आएर भेट्नेछु भन्दै सबैजनालाई फेरि टाटा बाई बाई।
Yeah.